सम्हालिराखे मैले तिम्रा ती भावहरू सधैँ सँगै बाँच्छौ भनेर, अँगालिरहे सारा तिम्रा ती कसमहरू तिमी मेरै प्रिय भनेर। हुरियाई उडाइ लग्यौ मेरा ती सबै सपना, इन्द्रेणी रङ्ग छाउने मेरा ती सबै कल्पना। कति सम्झनाका मिठा पलहरू, कति साथ दिने तिम्रा वचनहरू, मैले विश्वासमा शङ्का गरिन, बरु हराइदिए सारा मेरो आफ्नै भावना। तिम्रो मायामा, तिम्रो मायामा। Thank you. ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न,
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
ओके। मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न। मेरो प्यारो मान्छे तिमी एक्लै नजाऊ न, जाने भए मलाई पनि साथै लैजाऊ न। बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए, बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए, खेर जाला नत्र भने यतिकै रहिदिए, खेर जाला नत्र भने यतिकै रहिदिए, बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए। झुमी झुमी नाच्छु कि कम्मरै भाँच्छु कि, नसायो जवानीको सम्हाली राखु कि, झुमी झुमी नाच्छु कि कम्मरै भाँच्छु कि, नसायो जवानीको सम्हाली राखु कि। आउन राजा आउन डोली चढाउन, आउन राजा आउन डोली चढाउन, तिम्रै त हो नि म त। बिहे गरी लैजाउन, बिहे गरी लैजाउन, डोली चढाइ लैजाउन। यस्तो टाइपको छ।
कस्तो रमाइलो गीत है।
TheYachannel.com.
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित भएको छु म दीपक। दर्शकहरू, प्रत्येक व्यक्तिभित्र प्रतिभा हुन्छ। जो व्यक्तिले आफूलाई चिन्छ र निरन्तर रूपमा आफूभित्र रहेको प्रतिभालाई खार्दै खार्दै जान्छ, निरन्तरता र कठोर मेहनत पश्चात प्राप्त गर्ने, त्यो व्यक्तिले प्राप्त गर्ने चिज हुन्छ जसलाई हामी भन्छौँ सफलता। आज मेरो समीपमा एकजना नव कलाकार, नव गायिका हुनुहुन्छ। विशेष गरेर साङ्गीतिक क्षेत्रमा अलिकति पृथक आवाजको साथ अगाडि बढिरहनु भएको छ। उहाँले लगभग 2 दर्जन गीत गाइसक्नु भएको छ। अहिले उहाँको पहिलो डेब्यू फिल्म मट्टी मालाको गीत पनि निकै चर्चित बनिरहेको छ। युट्युबमा जहीँ तहीँ यसको चर्चा परिचर्चा भइराखेको छ र उहाँको आवाज त आम दर्शकहरूले मन पराइरहनु भएकै छ। आज उही गायिका बबिना किराँती मसँग हुनुहुन्छ। पारिवारिक वातावरण साहित्य, तर उहाँ साङ्गीतिक क्षेत्रबाट अगाडि आउँदै हुनुहुन्छ। म उनै कलाकार, उनै मधुर आवाजकी धनी गायिका बबिना किराँतीलाई आजको मेरो कार्यक्रममा स्वागत गर्दैछु। बबिना, नमस्कार,
हजुर, thank you, सम्पूर्ण नमस्कार।
कस्तो चल्दैछ?
लाइफ दिन एकदमै ठिक छ, एकदमै काम गरिरहेको छु, त्यस कन्टिन्यू लर्निङ।
सर्वप्रथम हामी एउटा गीतबाट सुरु गरौँ।
ओके,
ओके, कुन गीत गाउँ अहिले?
एकदमै पपुलरसँगै काम होइन, एक कान्छा मलाई सुनको तारा झारिदेऊ न।
ओके,
एकदमै पुरानो गीत, एकदमै पपुलर गीत। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न,
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला,
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
ओके। हा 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 आहा आहा आहा। माथि माथि हिमाली भेगमा, माथि माथि हिमाली भेगमा, हिउँ पर्यो बुरुरु, हिउँ पर्यो बुरुरु, हिउँ पर्यो बुरुरु, हिउँ पर्यो बुरुरु। परदेशी माया सम्झेर, परदेशी माया सम्झेर, मन रुन्छ धुरुरु, मन रुन्छ धुरुरु। हा हा हा, मन रुन्छ धुरुरु। यसको कम्पोजिसन लिरिसिस्ट कम्पोज गर्नुभएको छ डिआर अटु दाई, डिआर अटु राई यति बेला कोरियामा हुनुहुन्छ, उहाँलाई पनि सम्झाउन चाहन्छु।
यो युनिक आवाज, हृदयस्पर्शी आवाज आफूसँग छ भन्ने कुरा ठ्याक्कै क्लिक कुन बेला भयो?
अब घरमा सबै गाइन्छ नि, बाथरुममा गाइन्छ, भाँडा माझ्दा किचनमा गाइन्छ होइन। त्यतिखेरै ल म गाउँमा जन्मेको मान्छे होइन, अनि मेरो आपाले भन्नुहुन्थ्यो के त गाउन सक्छस्, पछि त गाउन सक्छस् भन्नुहुन्थ्यो होइन। त्यतिखेर पनि मनमा त ओहो मलाई आपाले त गाउन सक्छस् भन्नुभयो भन्ने हुन्थ्यो नि एउटा, त्यो पनि सबैभन्दा ऊर्जा होइन, आफ्नो मनोबल हुन्छ नि, कन्फिडेन्स आउने। अनि त्यो पछाडि चाहिँ म काठमाडौँ उता +2 गरेर काठमाडौँ आएँ। त्यो पछाडि म अब म्युजिक गर्छु भनेर त्यसरी सिक्ने क्रममा चाहिँ मेरो आदरणीय गुरु प्रभुराज ढकाल हुनुहुन्छ, उहाँलाई नै म फर्स्ट भन्छु। उहाँ चाहिँ कस्तो भने उहाँ अहिले मलाई त्यो बेला थाहा थिएन कि फेरि उहाँ चाहिँ एउटा यो हाम्रो क्लासिकलको एकदमै राम्रो टिचर हुनुहुन्छ भन्ने पनि थाहा थिएन। म चाहिँ भाग्यवश उहाँसँग एनएमसीमा थोरै सिक्ने मौका पाएँ। त्यतिखेर उहाँले मलाई अहिले पनि मलाई याद छ, उहाँले मलाई, उहाँ त क्लासिकलको त्यति राम्रो टिचर हुनुहुन्थ्यो रहेछ, तर मैले त्यहाँ जाँदाखेरि मैले सिने गुरुङ एकदमै मलाई मनपर्ने उहाँको भोकल होइन, आदरणीय गायिका दिदी सिने गुरुङ, उहाँको गीत फर्स्ट क्लासमा गीत गाउँदा भन्नुभयो, सिने गुरुङको गीत गाएको थिएँ कि अब हुन्छ नि क्लासमा गएपछि कस्तो गाउँछ भन्यो भने अनि गाएको थिएँ। उहाँले मलाई फर्स्टमै भन्नुभएको थियो क्या, म एकदमै नढाँटी भन्छु होइन, कति मान्छे आउनुहुन्छ तपाईँ के गर्नुहुन्छ भन्दा पढ्छु भन्यो भने अब तिमी पढ राम्रोसँग भन्छु होइन, हुन्छ नि अब पछाडि त्यो टाइपले भन्छु, म तिमीलाई सिधै भन्छु तिमी म्युजिकमा धेरै अगाडि बढ्न सक्छौ, तिमी कन्टिन्यू गर, तिमी जस्तो गीत गाऊ कन्टिन्यू गर, तिमीले यही टाइपको गीत गाउनुपर्छ भन्ने छैन, तर तिमी कन्टिन्यू गऱ्यौ भने तिम्रो म्युजिकमा भविष्य छ भन्नुभएको थियो। त्यो कुरा नै होला सायद मेरो लागि झन्।
डान्स पनि गर्नुहुन्छ तपाईँ?
अहिले त नाच्न मिल्दैन, तर
कति चाँडो बुझ्नुभयो?
मिल्दैन, तर एकदमै अहिले अब त अहिले त झन् पर्फर्मर होइन, पुरा गीत गाउने पनि नाच्नुपर्छ, अब त्यो युज होला जस्तो छ स्टेजमा पछि।
के? काम लाग्छ, अब मजाले लाग्छ, पक्कै पक्कै स्टेज पर्फर्मेन्स गर्नको लागि होइन।
हजुर
अहिले सिने गुरुङको एउटा सुनौँ।
हुन्छ, सिने गुरुङको एकदमै मलाई उहाँको गीतहरू सबै धेरै सुन्छु। मेरो प्यारो मान्छे तिमी एकदमै मलाई लिरिक्स पनि मनपर्छ।
त्यो अलिकति, तर म खास राम्रो चाहिँ गाउँदिनँ, जस्ट मलाई मैले गाउँदा रमाइलो लाग्छ, त्यति हो।
मलाई रमाइलो लागिरहेछ, मलाई आनन्द आइरहेछ।
त्यही।
ओके,
मेरो प्यारो मान्छे तिमी एक्लै नजाउन, जाने भए मलाई पनि साथै लैजाउन। मेरो प्यारो मान्छे तिमी एक्लै नजाउन, जाने भए मलाई पनि साथै लैजाउन। मनदेखि नै गाउनुपर्छ भन्छु जुनै गीत पनि, त्यो चाहिँ म
फुल इन्जोय गर्नुहुन्छ है तपाईँ?
एकदमै।
ओके, फ्यान फलोवर्सहरू अहिले प्रशस्त बढिराखेको छ, मट्टीमाला पनि बजारमा अहिले आइराखेको छ, राम्रो पर्फर्मेन्स होइन, मार्केट पर्फर्मेन्स राम्रो गइरहेछ अहिले। चर्चा अब फिल्मको युट्युबबाट प्रचार भइसकेपछि कस्तो आइरहेछ त्यसको फिडब्याक?
सङ्गीतमा सुमन राई दाइ हुनुहुन्छ, एकदमै सम्झन चाहन्छु, किनभने उहाँहरूले मलाई, म जस्तो एउटा नयाँ मान्छेलाई मेरो स्वर मन पराएर होइन उसलाई दिनुपर्छ भनेर मलाई जुन अवसर दिनुभयो त्यसको लागि thank you so much भन्छु। र अहिले मैले मुभीको आइटम सङ गाएको, ठ्याक्कै मैले भनेको थिएँ आजको डेट चाहिँ मैले रेकर्ड गरेँ हो, खास आजकै डेट फेसबुकले ठ्याक्कै रिमाइन्ड गरिरहेको थियो क्या त्यसलाई।
ठ्याक्कै एक वर्ष।
अनि आजको दिन चाहिँ हिजो मात्रै रिलिज भएको सङ होइन, अनि जब हिजो रिलिज भयो ट्रेलरमा पनि थोरै क्लिप्स गीतको आएको थियो, एकदमै राम्रो भनौँ न, मलाई चाहिँ एकदमै मेरो सिङ्गिङ पार्टलाई चाहिँ एकदमै पोजिटिभ रेस्पोन्स गर्नुभएको छ। बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए, बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए, खेर जाला नत्र भने यतिकै रहिदिए, खेर जाला नत्र भने यतिकै रहिदिए, बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए। लिरिसिस्ट हुनुहुन्छ जानु कामाङ दिदी, युकेमा हुनुहुन्छ, उहाँलाई पनि सम्झन्छु। सँगै पढेको साथीहरूले पनि वाउ तिमी त गीत पो गाउँदो रहेछौ, कहिल्यै थाहा भएन त्यो हुन्छ नि। अहिले उहाँहरूले पनि एकदमै त्यस्तो भन्नुहुन्छ कि मेरो साथीहरू जो जो थियो पुराना, उहाँहरूले देखि एकदमै एकदमै छक्क परिरहेको छ कि।
सरप्राइज भयो है, सरप्राइज भयो। हार्ट होइन, तपाईँलाई माया गर्न चाहने अथवा तपाईँसँग प्रेम सम्बन्ध गाँस्न चाहने व्यक्तिहरू भयो।
क्वेसन त हजुरले त म के सोचिरहेको थिएँ कि दिमाग लाएर अब एन्सर दिने भनेर तपाईँले भएर लास्टमा त्यहाँ पुऱ्याउनु भएछ। त्यस्तो त्यस्तो कयो एक्सप्रेस गर्नु भएको छैन होला, पक्कै पनि हुनुहुन्छ होला, फेरि
यो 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 प्रश्न चाहिँ मैले चाहिँ के यसको उत्तर, यो सिधा प्रश्नको सिधा उत्तर चाहियो कि खास रमाइलो होस् भनेर।
हुनुहुन्छ होला, मलाई त थाहा छैन तर
सुन्न बित्तिकै फ्यान बनिहाल्छन् होइन तपाईँको आवाजमा, त्यो चाहिँ छ कि
हो। Thank you.
होइन? जसले सुन्यो ऊ परे जालमा।
उहाँलाई सोध्नु क्यामराम्यान
मुसुक्क मुस्कुराइरहनु भएको छ।
मुस्कुराइरहनु
मलाई आज धेरैभन्दा धेरै सुन्नु मन लागिरहेछ लाइभ आवाज।
म फेरि म त कम मात्रै गाउँछु रे क्या, मिहिनेत कम छ त्यही भएर। अब तपाईँलाई ठ्याक्कै थाहा भएको भए म गाउन लाउँथेँ तर फिक्स होइन। अझ मेरो गीत खास हजुर।
ओके, म सुन्छु, त्यसपछि गाउँछु सँगै।
काँडा हो कि फुल हो माया, घाम हो कि जुन हो माया, काँडा हो कि फुल हो माया, घाम हो कि जुन हो माया, कि त बिक्ने सुन हो माया, थाहा छैन कुन हो माया, कि त बिक्ने सुन हो माया, थाहा छैन कुन हो माया। एकदम मनपर्छ कि मलाई लिरिक्स चाहिँ। विक्रम राईसँग मैले डुएट गरेको थिएँ। लिरिसिस्ट मेरो दाई आफ्नै दाई हुनुहुन्छ, मलाई पर्सनल एकदमै मनपर्छ यो गीतको लिरिक्स पनि।
तपाईँलाई घरमा चाहिँ सबभन्दा माया गरेर बोलाउने नाम चाहिँ के हो? बाबु हो?
होइन नि, कसैले नामबाट बोलाउनुहुन्न मलाई, कान्छी भन्नुहुन्छ।
के भन्नुहुन्छ?
छोरी नै कान्छी।
ए
के के भन्छ प्रत्येकजनाले, के के भन्छ भन्छ मेरो नाम, कसले के भन्छ कसले के भन्छ, त्यस्तो भइरहेको हुन्छ।
हो,
एकदमै रमाइलो छ मेरो फ्यामिली, एकदमै मलाई जोइन्ट फ्यामिली हुन्छ नि मेरो त, एकदमै त्यो एकदम रमाइलो हुन्छ। नेक्स्ट मुभी, एउटा मुभीमा गएको छु मैले, अर्को पनि त्यही मुभीको गीत गाउँछु नि है। सनम मल्ल हुनुहुन्छ लिरिसिस्ट, अनि हाम्रो पुष्कर सुनुवार दाईको कम्पोजिसन एरेन्जमेन्ट उहाँको छ, त्यही गीत सुनाउँछु।
ओके
तपाईँ नाच्नु है, खास नाच्नुपर्छ यो गीतमा।
ओके, स्योर स्योर।
झुमझुमी नाच्छु कि कम्मरै भाँच्छु कि, नसायो जवानीको सम्हाली राखु कि, झुमझुमी नाच्छु कि कम्मरै भाँच्छु कि, नसायो जवानीको सम्हाली राखु कि, आउन राजा आउन डोली चढाउन, आउन राजा आउन डोली चढाउन, तिम्रै त हो नि म त, बिहे गरी लैजाउन, बिहे गरी लैजाउन, डोली चढाइ लैजाउन, यस्तो टाइपको छ।
आहा, कस्तो रमाइलो गीत है।
चाँडै रिलिज हुँदैछ हिरोइनी भन्ने मुभी हो।
हिरोनी डोली लिएर चढाइ लैजाऊ न भनेर जुन भनेको छ नि, म तिम्रै हुँ, त्यो भन्ने मान्छे चाहिँ कहाँ छ अहिले?
पक्का जन्मिनु भएको छ, किनभने म फेरि त्यत्रो अहिले नजन्मेकोसँग त पछि मेरो हुँदैन पक्का।
कतिको त परिवारले नै हत्तरी यो फिल्ड ठिक छैन भन्ने कतिको चाहिँ हुन्छ होइन, कतिको चाहिँ गाउँदा पनि हल्ला भयो, किन धेरै रियाज गरेको, किन धेरै कराएको भन्ने किसिमको हुन्छ। जिन्दगीमा लाइफ, जिन्दगीको त्यो कुनै बिन्दुमा यो बेकारको क्षेत्रमा किन लागेको भन्ने किसिमको तपाईँलाई अवरोध गर्ने, पछाडि हटाउने, यो क्षेत्रमै नलाग भन्ने चाहिँ कोही निस्केन रहेछ नि।
होइन, तपाईँले ठ्याक्कै सही क्वेसन गर्नुभयो मलाई पनि होइन। अब ठ्याक्कै म उहाँ नै भन्दिनँ होइन, तर हेर्नुभयो भने थाहा हुन्छ उहाँलाई पनि होइन। जस मेरो आफ्नै मान्छेले मलाई बाहिर बस्नुहुन्छ, आफ्नै मान्छेले चाहिँ के गर्छौ भन्दाखेरि होइन, म यस्तो गर्छु, म्युजिक पढिरहेको छु, म म्युजिकमा गीत गाउँछु, यस्तो गर्छु भन्दा डाइरेक्ट भन्नुभएको थियो उहाँले, के गर्छ गीत गाएर नाचेर के गर्छ होइन, त्यस्तो टाइपले मलाई एकदमै। तर त्यो मलाई त्यसो भन्दाखेरि एकदमै नराम्रो लागेन क्या कहिले पनि। उहाँको सोच, उहाँको विचारलाई चाहिँ मैले उहाँ कस्तो हुनुहुन्छ भन्ने कुरा जब मैले थाहा पाएँ कि त्यो चाहिँ, तर मलाई कहिले लागेन कि उहाँले भनेर म यो फिल्डमा लागेर हुन्छ नि पछुताउने, त्यस्तो होइन। तर भन्नु चाहिँ भएको छ, आफ्नै मान्छेले भन्नुभएको छ।
आखिर जीवन दुई दिनको हो होइन, लामो जिन्दगी खासै छैन। त्यो जन्मिएको जीवनमा चाहिँ आफूले चाहेको कुरा गरेर चाहिँ मरौँ, चाहेको कुरामा एउटा उच्चतम सफलता प्राप्त गरेर मरौँ भन्ने जो कोहीको सपना हुन्छ, चाहना हुन्छ। आखिर जीवन दुई दिनको हो होइन, लामो जिन्दगी खासै छैन। त्यो जन्मिएको जीवनमा चाहिँ आफूले चाहेको कुरा गरेर चाहिँ मरौँ, चाहेको कुरामा एउटा उच्चतम सफलता प्राप्त गरेर मरौँ भन्ने जो कोहीको सपना हुन्छ, चाहना हुन्छ। यति बेला चाहिँ यो क्षेत्रमा लागेर बहुत चर्चित तपाईँ पक्कै हुनुहुन्छ, एक दिन बहुत चर्चित पनि हुनुहुन्छ, तपाईँको नाम पनि हुन्छ, त्यति बेला दाम पनि हुन्छ, तपाईँको सारा दुनियाँ तपाईँको फ्यान फलोवर्सहरू हुन्छन् त्यो बिन्दुमा होइन। तपाईँ विश्वास गर्नुहुन्छ यो कुरामा?
होइन, अवश्य पनि त्यो दिन ल्याउनको लागि मैले त्यो दिनलाई मैले नै मेहनत गर्ने हो, मैले नै काम गरे पछाडिको, कर्म गरे पछाडिको आउने हो कर्मको फल होइन। अवश्य पनि म ठ्याक्कै त्यही दिन आउँछ भन्दा पनि कोसिस गर्ने हो। टाढा थिए तर तिम्रो नजिक हुँदैछु, टाढा थिए तर तिम्रो नजिक हुँदैछु, प्रेमको बिमारी थिए, प्रेमको बिमारी थिए, अब ठिक हुँदैछु, अब ठिक हुँदैछु। Thank you. छवि कुलुङ दाइ हुनुहुन्छ, एकदमै मलाई सपोर्ट गर्नुहुन्छ। उहाँ पोखराको, हाल कोरियामा हुनुहुन्छ।
र विशेष गरेर कोरियामा रहनुभएको नेपाली साहित्य समाज लगायत सम्पूर्ण जो मेरो एल्बम चाहिँ एकदमै उहाँहरूको सपोर्टले गर्दा मैले एल्बम गरेको हुँ। डिआर अटु दाइलाई पनि एकदम सम्झन चाहन्छु उहाँको। अनि त्यो टिमसँग नै एकदमै मलाई यति धेरै माया गरिदिनु भएको छ नि, त्यो गीत एल्बमै मैले उहाँहरूबाट लिएको हो भन्दा पनि मलाई केही फरक पर्दैन।
केही छैन भने तपाईँ कहीँ पनि पुग्नु पनि हुन्न, जहाँ जुन ठाउँमा भर जिन्दगी त्यहीँ बित्छ। तर तपाईँसँग त्यस्तो चिज, त्यो प्रतिभा छ जसले तपाईँलाई डोर्याएर खतरनाक ठाउँहरूमा पनि पुर्याउँछ, तर त्यहाँ जाने आँट र साहस भने त्यो व्यक्तिभित्र हुनुपर्छ। यो प्रतिभाको कारणले गर्दाखेरि तपाईँ कुनै त्यस्तो अविस्मरणीय अथवा त्यस्तो जोखिमपूर्ण ठाउँहरूमा पनि पुग्नुभयो जीवनमा?
81 कोरिया जाँदाखेरि मलाई एकदम डर थियो, मेरो एकल प्रोग्राम थियो होइन, मनमा एकदम डर, यति धेरै विश्वास गरेर मलाई मेरो लागि त्यति ठुल्ठुलो एकल प्रोग्राम बबिना किराँती भनेर राखिदिनु भएको छ, मलाई यति धेरै। तर मलाई भित्रबाट मलाई आफूलाई चाहिँ विश्वास पनि थियो, मलाई कन्फिडेन्स थियो कि म निभाउन सक्छु उहाँहरूको विश्वासलाई, म त्यस्तो तोड्दिनँ भन्ने चाहिँ एउटा थियो होइन। एकदमै डर थियो क्या, त्यो नर्भसनेस हुन्छ नि थियो। तर मैले एकदमै पोजिटिभ रेस्पोन्स मेरो प्रोग्राम पछाडि चाहिँ एकदमै राम्रो पाएँ है।
जसरी बाहिर मिठास तरिकाले तपाईँ गाउनुहुन्छ नि, मजा माने माने, आनन्द माने माने, त्यो तपाईँलाई मजा लागिसकेपछि अरू आम पुरा दर्शक श्रोताहरूलाई पनि मजा लाग्दो रहेछ हो।
अब मलाई नै मजा लाग्दैन गीत गाउनु भने त सुन्नेलाई के झर्को लाग्छ नि झन् होइन, इरिटेट साउन्ड लाग्छ होला कि त्यो झन्। तर मेरो सबै मैले भने मैले गीतहरू जति गरेको छु म त्यसमा चाहिँ एकदमै अहिलेसम्म गीतहरू गरेको छु यति धेरै, मलाई हरेक हिसाबले म यसो सोच्छु म भाग्यमानी छु जस्तो लाग्ने कि आफूलाई चाहिँ। किन भन्नुहुन्छ भने हरेक टाइम मैले हरेक काम गर्दा मैले जहिले पनि मलाई सपोर्ट गर्ने मान्छेहरू भेटेको छु क्या। मैले एल्बम गर्ने क्रममा पनि मैले अघि जोडेँ हजुरलाई होइन, एल्बमको कुरामा पनि म आफू प्रिपेयर भएको थिइनँ क्या एल्बम गर्नलाई, किनभने मैले अझ सिक्नु छ गर्नु छ भन्ने मलाई लाग्थ्यो। तर धेरै मान्छेहरू हुन्छ, धेरै किसिमको मान्छेले सजेस्ट गर्नुहुन्छ होइन, आफूभन्दा सिनियर दाइ दिदीहरूले एकदमै गर्नुहुन्छ, एल्बम गर्नुपर्छ, अपडेट हुनुपर्छ, प्रोफाइल बनाउनुपर्छ भनेर चाहिँ लागिरहनु भनिरहनुहुन्छ होइन। अनि मैले पनि सोच्थेँ, तर हरेक कुरा इकोनोमिक हिसाबले पनि एल्बम गर्न पनि एकदमै गाह्रो छ, अहिले गीतहरू गरेर मात्रै पनि भएन होइन, भिडियो पनि ल्याउनु पर्यो, बजारमा मार्केटमा पब्लिसिटी पनि हुनु पर्यो, हरेक कुरा हुन्छ। तर प्रोफाइलकै लागि भए पनि गर्नुपर्छ भन्ने चाहिँ मेरो पनि मनमा थियो होइन। एक्कासी मिलन किराँती मेरो दाइ हुनुहुन्छ, कोरियामा 5 वर्ष बस्नुभयो, यसपालि आउनु भएको छ। उहाँ पनि मेरो फ्यामिलीमा नै सबै गीत लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ होइन। अझै दाइ गीत पनि गाउनुहुन्छ दाइहरू होइन, तर अब आफ्नै व्यवसाय छ, आफ्नै बिजनेस छ, आफ्नै काम भएको कारणले म जस्तो टोटल्ली लागि परेर म्युजिकमा चाहिँ हिँड्ने सबैलाई मौका मिल्दैन, मेरो दाइहरूलाई पनि मिलेन, किनभने आफ्नो बिजनेस आफ्नो काम होइन, स्टडी त्यो कुराहरूले। र मलाई चाहिँ त्यही भएर पनि फ्यामिलीले एकदमै सपोर्ट गर्नुभएको होला जस्तो लाग्छ होइन। मेरो दाइको साथीहरूलेदेखि लिएर अनि सबैले ल बहिनीलाई हामी पनि दिन्छौँ भन्दाखेरि पछाडि चाहिँ आएको एल्बमको कुरा। अब गीत धेरै भयो, गीत धेरै भएपछि त एउटा नाम लिएर अगाडि बढौँ एउटा ग्रुपबाट भनेर चाहिँ नेपाली साहित्य समाज भन्ने संस्था नेसास छ, उहाँहरूको एउटा सहकार्यमा टोटल्ली मेरो काम भयो, एल्बममै आयो है, लन्चै भयो एल्बम। अनि म त्यसरी नै भाग्यमानी भन्छु क्या।
ओके, मर्नु त अलरेडी बुक्ड हो होइन, तर म आज मैले प्राप्त गरेको यो समय नै सम्पत्ति हो, यसको म सेकेन्ड सेकेन्डलाई उपयोग गरेर मेहनत गर्छु भनेर तपाईँ लाग्नुहुन्छ। वास्तवमा मर्नु पूर्व केही असल र उत्कृष्ट कर्म यो समाजको लागि छोडौँ ताकि पछि इतिहासमा खोजी होस् भन्ने तपाईँको मन छ। आखिर यति धेरै कन्सन्ट्रेट भएर मेहनत गर्ने तपाईँ कसरी हुनुभयो?
हामीलाई मलाई पनि रमाइलोमा हिँड्न, रमाइलो गर्न होइन, घुम्न, त्यो त मान्छेको अर्को पाटो भयो नि त, त्यसलाई पनि टाइम त दिनैपर्छ होइन। तर तपाईँले भने जस्तै अब कतिपय मान्छेहरू हुनुहुन्छ, हामी जस्तै मान्छे पनि हुनुहुन्छ एकदमै होइन। म चाहिँ यसमा सबैभन्दा ठुलो कुरा चाहिँ फ्यामिली पनि भन्छु, सर केही गर्नुपर्छ, मरेर जाँदाखेरि केही गरेर जानुपर्छ भन्ने चाहिँ जहिले भएर पनि म एकदमै त्यही भएर होला म यताउता धेरै फोकस नै हुँदैन अरू काममा। तिम्रो नसालु हेराइमा अनि त्यो सास फेराइमा, तिम्रो नसालु हेराइमा अनि त्यो सास फेराइमा, लाग्छ केही त खास छ हो, लाग्छ केही त खास छ, मलाई नै हेरे जस्तो पिरातीले बेरे जस्तो बेचैनी ढुकढुकीमा, यस्तै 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 आभास छ। एकदमै रमाइलो लागिरहेछ हजुरसँग। आफ्नै गीत हो, मलाई माथि माथि हिमाली भेगमा रेकर्डिङ जब भयो होइन, त्यो गीत एकदमै सरल, एकदमै सिम्पल लिरिक्स, यति राम्रो लागेको, यति मिठो लागेको गीत मेरो त्यो।
अब यति बेला चाहिँ अरू कसैको, सिने गुरुङ बाहेक अरू कसैको कुनै एउटा
थोरै गाउँछु।
ल थोरै।
म धेरै मनपर्ने गीत पनि हो, गुनगुनाइरहन्थेँ, अहिले चाहिँ अलिक कम गुनगुनाइरहन्छु किनभने आफ्नै प्र्याक्टिसहरू पनि हुन्छ, नयाँ गीतहरू प्र्याक्टिसहरू भइरहन्छ। बच्चु कैलाश उहाँको पुरानो गीत, आदरणीय उहाँ हुनुहुन्छ अहिले, उहाँको गीत गुनगुनाउँछ। हजुर धेरै राम्रो गाउनुहुन्छ है, तर सुनिदिनु होला। टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ, छुटिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ। तिमीले ठ्याक्कै सबै गीत गाए पनि तिमीले ठ्याक्कै यस्तो चाहिँ गाउनुपर्छ भन्दा चाहिँ मलाई अलिकति फास्ट रक त्यस्तो भनिरहनुहुन्छ क्या धेरैले चाहिँ।
ओके, अहिले रक सुनौँ न है थोरै।
म सिने गुरुङकै गाउँछु एक टुक्रा, त्यही त लामो छ, थोरै गाउँछु है। सम्हाली राखेँ मैले तिम्रा ती भावहरू, सधैँ सँगै बाँच्छौ भनेर, अँगाली रहे सारा तिम्रा ती कसमहरू, तिमी मेरै प्रिय भनेर, हुरियाई उडाइ लग्यौ मेरा ती सबै सपना, इन्द्रेणी रङ्ग छाउने मेरा ती सबै कल्पना, कति सम्झनाका मिठा पलहरू, कति साथ दिने तिम्रा वचनहरू, मैले विश्वासमा शङ्का गरिन, बरु हराइदिए सारा मेरो आफ्नो भावना, तिम्रो मायामा, तिम्रो मायामा। Thank you.
हामी अन्तमा छौँ। सम्पूर्ण तपाईँलाई साथ दिनुहुने, तपाईँलाई प्रत्यक्ष अप्रत्यक्ष तपाईँलाई यो क्षेत्रमा ल्याउने भनौँ होइन, ती व्यक्तिहरूप्रति चाहिँ तपाईँको शब्दहरू कस्तो निस्किन्छ जाँदा जाँदै?
एकदमै। फर्स्ट अफ अल त तपाईँलाई thank you so much है। हजुरसँग धेरै समय पहिले पनि हाम्रो भेट होला होला जस्तै भएको थियो होइन, अनि त्यस्तै कुराहरूले गर्दा अहिले धेरै पछाडि तपाईँसँग फाइनल्ली यति राम्रो जुर्न लागिरहेछ, यति मिठो कुरा गर्न लागिरहेछ, एकदमै मलाई बोलाइदिनु भयो, त्यसको लागि thank you so much. जतिले सपोर्ट गर्नुहुन्छ, साथ दिनुभएको छ उहाँहरूप्रति त म जहिले पनि, म आज हिजो जस्तो थिएँ सधैँ त्यस्तै हुनेछु। लास्टमा जेठ 25 गते मट्टीमाला मुभी, जुन मैले फर्स्ट मेरो मुभीमा मैले फर्स्ट टाइम गीत गाएको छु, यो 25 गते अल नेपाल रिलिज हुँदैछ। पक्कै पनि अहिले नेपाली मुभी पनि अलिकति चेन्ज भएको छ पहिले भन्दाखेरि होइन। पक्कै पनि बुद्धि तामाङ हट भनेर चिनिन्छ नि उहाँलाई त, हट भन्नुहुन्छ होइन, अनि त्यही त उहाँको लिड रोल अनि मङ्गली रजनी गुरुङ, उहाँहरू मरिबासेमा चाहिँ के अरे हनुमाने र मङ्गली हुनुभएको थियो, एकदमै उहाँहरूलाई एकदमै रुचाइएको जोडी हो होइन। आउँदैछ मट्टीमाला, एकदमै सबैजनालाई हेरिदिनु होला हलमा गएर भन्न चाहन्छु होइन। त्यही हो, म पनि बसेर हेर्नेछु एकदमै होइन, अनि फिडब्याक दिनु होला। मैले पनि गीत गाएको छु, युट्युबमा हेर्नुभयो हुन्छ, बेचिदिन्थेँ यो जवानी भन्ने छ है, एकदमै त्यही भन्न चाहन्छु। Thank you so much.
TheYachannel.